यति नै हो मेरो पैसा। फेरि अझै छ मोबाइलमा, एटिएममा त अझै छ, तर म देखाउँदिनँ फेरि। हेर्नु जलो रिग्रेट भयो नि, तँलाई रिग्रेट भयो अहिले, रिग्रेट भइरह होला नि होइन? पैसा हे पैसा कति हो पैसा हे रिग्रेट भयो होला। यो पैसाले के
कति हजारले तिमीसँग हो? यहाँ अहिले 50,000 मात्रै झिक्नु हो।
मसँग यहाँ 2 लाख रुपियाँ दिएकै मेरो एकाउन्टमा। हेर है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50।
लियाउन पहिला। उता हो, भित्र नि जाऊ, भित्र भित्र। यता बाहिर।
फाइनली पसल ओपन भयो।
फाइनल्ली हामीले आफैले पूजा फेरि
अब हामी चटपटको सामानहरू 4810। ए यता देखाउ न। हेलो गाइज, म चाहिँ पैसा निकाल्ने अब। अनि मेरो चाहिँ तपाईँहरूलाई थाहा छैन होला, सरप्राइज, मेरो चाहिँ पैसा आएको छ कि यहाँ फेरि केबाट आएको भने अहिले पछि हुन्छ कति निकाल्ने। फेरि मसँग फेरि पैसै पैसा छ नि, फेरि कति छ कति छ कति थियो अरे?
भन् 4810।
4 8। सो गाइज, मेरो पैसा हेर्न सक्नुहुन्छ तपाईँहरूले। म फेरि रिच किड छु नि, फेरि धनी भइसक्यो। पहिला दुःख पाउने थिएँ, अब म दुःख पाउने छैन नि फेरि। पैसा पैसै पैसा अब त। अब एकचोटि निकाल्नु है,
कति निकाल्ने र?
अब निकालौँ न अनि पैसा हेर्न सक्नुहुन्छ पैसा। पहिला म गरिब थिएँ, अहिले त धनी भइसकेँ म फेरि होइन। 8 ए 4 8 है, कति रे सङ्गीता?
4810।
तिमीलाई बरु याद भइसक्यो।
तपाईँको एटिएम लिएर आयो नि हुन्छ अब मैले।
कति हजार निकाल्छु होला? 3000 मात्र निकाल्नु पर्छ। पैसै पैसा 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 चाहियो, पैसा चाहियो। फेरि गाई जलेर फेरि खरानी नभयो नि मलाई फेरि।
अब यो मेरो भए, म भागेँ, बाई।
मोबाइलबाट भिडियो मोबाइलको एटिएम हाल्नु पर्यो। ल गाइस, यति नै हो मेरो पैसा। फेरि अझै छ मोबाइलमा, एटिएममा त अझै छ, तर म देखाउँदिनँ फेरि। हेर्नु जलो रिग्रेट भयो नि, तँलाई रिग्रेट भयो अहिले, रिग्रेट भइरह होला नि होइन? पैसा हे पैसा कति हो पैसा हे रिग्रेट भयो होला। सो गाइस, पैसा लेख्ने मान्छे आहा, पैसा दिनु पर्यो। 6000 दिन्छु, अरू पछि दिन्छु। काम बनिसकेपछि दिन्छु अरू पैसा होइन। 6000 चाहिँ।
ए।
यहाँ यता भएरै यो हेर्नु हामीले चाहिँ झापा लाग्छ नि। पुरै पुरै गरिदिनु होला है। अलि भएन है, अलि यता
अहिले सन्ताले पक पारिदिनुहुन्छ नि त।
अलि बाक्लो भयो, अलि पातलो पातलो लाउनु। ल
त्यो तर यो ठेकेदार पल्टेको अरे त्यही भन्छन् है।
काम गरिराख्यो भने नि एक ठाउँ न एक ठाउँ खोर त लगाइहाल्छ।
त्यो त एकचोटि त्यो हामी उ गर्न जाँदाखेरि त्यो एउटा छ नि साथी।
कहाँ हो? 25,000, 10,000 होइन, 10,000। सो गाइस, आज पनि पैसा निकालेँ। म चाहिँ पैसाको धनी भएको छु, के गर्ने म भन्दिनँ ल, एकैचोटि भन्छु सबै कुरा। 10,000 निकालेँ, अब 5,000 निकाल्छु। यहाँ चाहिँ दिँदो रहेछ है यस्तो, किन र? भयो सक्यो के हो पैसा?
सक्यो होइन,
के भन्नु तपाईँको कार्ड सङ्कट के भन्यो?
सक्लो
के अब भएन त।
नगर्ने, फेरि गर्ने, त्यहाँ हुँदै नभएर हालेर हुन्छ, जबरजस्ती कोस्नु।
जबरजस्तीको बल्ल याद हुन लागेछ यत्रो वर्षपछि, 1.5 वर्षपछि बल्ल कार्ड नम्बर याद हुन लागेछ।
मैले नि मेरो एटिएमको नै बिर्सेको, मलाई नि याद छैन। अस्ति पैसा झिक्न आउने बेलामा
एक खाता ए 5,000, 5,000 झिक्छु अहिलेलाई।
15,000 झिक्नु
त्यतिले नै काम बन्यो भने त फेरि मेरो त पैसा मात्र थाहा किन यत्रो खुस्किएको पैसै पैसा, कति चाहियो पैसा। अस्ति पनि निकालेको देख्यो होला नि, हेरिराख्यो होला नि मेरो दुश्मनहरू यस्तो गरेर होइन, यस्तो गरेर देखिस् पैसा कहाँबाट कमाउँछ यसले भनेर छक्का छौ होला होइन। रडारडीहरू चाहिँ। यो पैसाले मेरो कति सपनाहरू छ अनि त्यो सपना पुरा गर्नुपर्छ पैसा।
कति कति निकाल्नु हुन्छ अरे?
गाइस, म चाहिँ पैसाको धनी छु नि फेरि, म चाहिँ पैसाको धनी छु कि हेर्नुहोस् न, पैसा त कति कति मसँग त चाहियो।
उयो लाइटै बोलेन त।
रिग्रेट भयो होला नि भाइ, रिग्रेट भएको कि भएन? हिरालाई गुमाएर किरा रोजेपछि यस्तै हो।
फेरि खतरा धन।
10-10 गरेर निकाल्ने हो।
मम्मीले पैसा पैसा साथीहरू, पैसा छाप पैसा
बोरा लिएर आउनु पर्छ नि।
पैसा हेर पैसा हेर। एकैचोटि निकाल्न नमिलेको क्या है,
त्यहाँ अप्सन कति कतिको र?
10,000सम्म
उतापट्टिको थियो नि साँच्ची।
हो।
अँ
जाम्ला उतापट्टि है। अब
होइन होइन, निकाल न, अहिले फेरि छैन भने गाह्रो पर्छ।
नम्बर मिस्टेक हान्न लागेको छु कि
उतापट्टि त धेरै अप्सन दिए जस्तो पनि लाग्थ्यो मलाई।
जाम्ला त एकचोटि उतापट्टि।
नानी हेर्नलाई
सो साथीहरू यस्तो पैसा फेरि मसँग त कति कति यो सब मैले युट्युबबाट कमाएको पैसा, युट्युबबाट कमाएको पैसा कता हो, युट्युबबाट कमाएको।
कार्डै गएन।
देखिस् युट्युबबाट कमाएको पैसा, पैसै पैसा। अब त के चाहियो र यहाँभन्दा?
25,000,
25,000 निकाल्दैन एकैचोटि,
25 हो कि 25,000 हो।
25,000। गाइस पैसा, पैसै पैसा, कति कति पैसा। अब कति हजार निकाल्न बाँकी ल? 5,000 है, 6,000 निकालौँ न अब है।
अघि नै आएको भए हुन्थ्यो क्या है।
अनि थाहा भएन नि त यहाँ।
25 25 दुईचोटिमा निक्लिन्थ्यो। 51,000 निकाल्नु भयो
5,000 मात्रै भएको त 6,000 लिनु हो कि
अझैको।
पैसा कति काट्छ होला?
खै हेर त्यहाँ आयो मेरो कान्छा।
मेरो कान्छा लाउरे पल्टनमा। अब 1,000 निकाल्नुपर्छ है, है निकाल्दैन के भयो?
म गर्मी भएको मर्न लाग्यो यार।
पैसा पैसा तसँग अह पैसा, मसँग एह पैसा। तिमीलाई गरिम भरे चम्किदिन्छु।
पैसाले अम्किन हुन्न,
कस्तो हो र
पता है कि नहीं है। ए साँच्ची
के?
कति हजारले तिमीसँग हो? यहाँ अहिले 50,000 मात्रै झिक्नु हो।
मसँग यहाँ 2 लाख रुपियाँ दियो मेरो एकाउन्टमा। हेर है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50।
गएन तिम्रो त्यहाँ कार्ड हेर। ओह छिटो म गर्मी मर्न लाग्यो।
ननिकाल्ने हो क्या हो?
म ल हाल।
1000 रुपियाँ निकाल्न पायो भने मेरो खर्च हुन्छ क्या।
गाइस यो पैसाले मैले के गर्छु भनेर मेरो भिडियो लास्टसम्म हेर्नु होला। मैले अहिले देखाउँदिनँ किनकि मैले पहिलाबाट भिडियो स्टार्ट गरेको छु अनि त्यसपछि त्यो भिडियोहरू चाहिँ मैले पब्लिक गरेको छैन कि मैले एक महिना अघिदेखिको भिडियोहरू गराइराखेको छु, त्यो सबै एकैचोटि हाल्छु होइन। कुन दिन हाल्छु त्यो थाहा छैन, तर सबैजनालाई सरप्राइज हुने छ त्यो दिन चाहिँ। तर यो मेरो पैसाहरू मैले पहिला पनि धेरै निकालिसकेँ यस्तो पैसाहरू। सबैजनाले मेरो भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला भन्छु म चाहिँ। त्यही हो साथीहरू, अब चाहिँ मेरो पैसा नि भ्याइनु लाग्यो। अनि हामी चाहिँ के अरे दिदीबहिनी भएर आयौँ। अनि त्यसपछि अब हामी चाहिँ अब भोलि अन्त्य जाने काम छ। अनि त्यही हो, यो भिडियो चाहिँ म पछि हाल्छु, यो पैसाको चाहिँ हालौँ ल। ओइ किन हो
Wait for cash.
निक्ल्यो साथीहरू पैसा। सो गाइज फाइनली हामी इन्डिया आइसक्यौँ। ल त हेलो गाइज, हामी चाहिँ फाइनली इन्डिया आइसक्यौँ किनकि इन्डिया चाहिँ पसे छैनौँ, हामी चाहिँ नेपालमै छौँ। यो नेपाल अनि यसको भुका इन्डिया होइन। फर्स्टचोटि आएको हामी चाहिँ। अनि त्यसपछि म चाहिँ किन आएको भन्नुहुन्छ अनि मैले
अलि शीतलमा गएर भनौँ ल प्लिज।
यति धेरै धेरै पैसा देखाउँथेँ नि तपाईँलाई, किन देखाएको भने नि म कपडा पसल राख्न लागेको अनि कपडाहरू किन्नको लागि चाहिँ यति धेरै धेरै पसलहरू के अरे पैसाहरू देखाएको थिएँ। अनि त्यसपछि अनि आज चाहिँ जान्छु गएर बुझ्छु मात्रै होइन, भन्सार धेरै दिनुपर्छ अरे क्या। अनि गर्मी फेरि यति गर्मी छ साला, म त कहाँ हो कहाँ हो आइपुगेँ जस्तो लाग्यो कि, कुन हो कुन हो ठाउँमा आइपुगेँ जस्तो लाग्यो कि।
चाहिँ इन्डियाको गेट। Welcome to India.
हजुर यही नानघाटबाट आएको, कहाँ हो कहाँ हो आए जस्तो लाग्यो कि, पुरै यो के हो के हो ठाउँमा आए जस्तो लाग्यो। सो गाइस हामी चाहिँ बिहानको 4 बजे निक्लेर हिँडेको, बिहानको 4 बजे हिँडेको मान्छे अहिले हामी कति बजी सङ्गीत हेर त, अहिले हामी चाहिँ फाइनली इन्डियामा छौँ। हामी चाहिँ इन्डिया हो, यो चाहिँ हामी इन्डियामा छौँ।
11:56।
11:56 भएछ, हामी चाहिँ अहिले फाइनली इन्डियामा छौँ। अनि अब इन्डियाबाट चाहिँ अब हामी इन्डिया आइसक्यौँ, अब हामी नेपाल फर्किँदैनौँ है। एक राउन्ड घुमेर त जानै पर्यो अब यो ठाउँमा आइसकेपछि। अब नेपाललाई बिर्सिदियौँ हामी। कपडाहरू त हेर्न हुन्थ्यो, चाहिन त चाहिए होइन।
नहीं चाहिए, नहीं चाहिए। उए कस्तो है यत्रो कुचुरो है इन्डिया।
हामी यस्तो हो नि त, हामी इन्डिया पुरै भित्र छिरेको छैनौँ नि त, हामी इन्डियाको अलिअलि मात्रै ठाउँमा छौँ नि त, फुल ठाउँमा छैनौँ नि त, त्यही भएर होला नि।
उए यहाँबाट त छिरेमा हामी त।
अब त 4 बजी भयो।
उए होइन के भन्छ अरे
अब हामी इन्डियाबाट अब हामी सङ्गीता
साडी अब बिहे हुँदैन अब अहिले मेरो साडी किन्नलाई। ओ साडी बिहे भयो हुने त हामीलाई नि है।
अब हामी सङ्गीता अब हामी मामाहरू भएको ठाउँमा जान नि पाइयो कि यहाँबाट।
खोइ त बोलाम न। हो कसलाई के भयो त?
उहाँबाट आउन कति घन्टा लाग्छ थाहा होला नि फेरि मामाहरू उहाँबाट आउनु।
भान्जीको र सालीको लागि त भेनाले त ज्यानै दिन्छ नि।
तर हामी आइपुग्यौँ यार है, मन डुलाइराखेको थियौँ यता र उता, डुलाउँदा डुलाउँदा साथीहरू हामी चाहिँ आइपुग्यौँ। अब यता चाहिँ केही न केही खानुपर्ने हुन्छ, एकदम स्पेसल चिजहरू है है।
अँ भोक ला।
सबैभन्दा पहिला पेट पूजा गरौँ अनि त्यसपछि बल्ल अरू देखा जाएगा है,
देखा जाएगा सब कुछ।
सब कुछ देखा जाएगा।
म
गाइस मैले त्यो एमआरबी दाइ इन्डिया पुगेपछि फर्किनु भएको कि, इन्डिया पुग्ने बित्तिकै बिरामी भएर अनि उहाँ पुगेपछि किन फर्किनु भयो होला जस्तो फिल भएको थियो होइन। मैले थाहा पाएँ इन्डिया कति गर्मी रहेछ भनेर। हाम्रो ठाउँ
खाली भएँ कि म खाली भएँ।
भनेको गर्मी रहेनछ सङ्गीता,
यति यो हेरेर त होइन दिदी,
हाम्रो ठाउँमा गर्मी छैन, हाम्रो नानघाटमा गर्मी छैन यहाँ। म मरेँ होइन, हामी घुम्न आएको कि, यति मात्रै घुम्न आएको हामी। गाइस म चाहिँ यहाँ कपडा पसलमा आइसकेँ, इन्डियाको कपडा पसलमा। अनि यहाँ अब भन्सार दिनु पर्दो रहेछ धेरैलाई होइन। अनि म चाहिँ यहाँ थोरै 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 कपडा लिएछु, अनि किनकि धेरै कपडाको भन्सार तिर्नु पर्दो रहेछ नि त, अनि त्यही भएर मैले थोरै थोरै कपडा किनेँ। दिदी बहिनी छौँ, अब घरतिर लाग्छौँ एकछिनमा। अब गाडी साडीको नम्बर पनि डिलिट भएछ, अब कसरी जाने हो अनि यहाँबाट कसरी पुऱ्याउने हो त्यहाँसम्म केही थाहा छैन कि। हामी चाहिँ फाइनली इन्डियाबाट फर्किसक्यौँ, हामी इन्डियाबाट नेपाल आइसक्यौँ। फेरि हामीलाई जान बेर र आउन बेर होइन, हामी
यति गर्मी म झन्डै मरिन।
झन्डै। तर हाम्रो फाइनली सङ्गीता कस्तो हाम्रो बोर्ड बोक्ने यहाँबाट त धेरै नै छ नि त। आश्विन फ्यान्सी हेर्न सक्नुहुन्छ, मेरो बोट हेरेर आउन सक्नुहुन्छ सबैजना। यहाँ बोर्ड बोक्ने मान्छे चाहिँ सङ्गीता है फेरि। अनि म चाहिँ यहाँ मिक्सचरहरू बोकेको छु कि किनकि चटपटको सामानहरू बनाउनको लागि। अनि यो चाहिँ ओम शान्ति हो, ओम शान्ति चोक हो। अनि तिमी यो लिएर आऊ, त्यो लिएर आऊ।
ल यतिकै गर्दै धुवाँ हुन्छ। यसो लिआउन पहिला। उता हो, भित्र नि जाऊ, भित्र भित्र। हो, यता यता बाहिर।
पहिला बत्ती बालेर पहिला बत्ती बालेर होइन।
पहिला दियो बाल्ने होला नि, पूजा गर्नु।
अनि यसमा कलर लगाउनु ओम बनाउनु होइन,
ओ महिना
तिनवटा भएको है, तिनवटा भएको होइन,
पानी
तिनवटा भएको हो।
हो, त्यहाँ गर्दै गर्दा रातो र पहेँलो गरेर गर न। यसरी पूजा गर्न नै आउने मात्रै हो, तर हामी यस्तै शुद्ध मनले गर्छौँ।
पनि।
अगरबत्ती
तिमी सबै त्यसमा मात्र बाल्ने हो,
अनि यसमै त हो नि बाल्ने, तिनवटा कलर त हो नि बाल्ने।
अर्को दिया पनि हुनुपर्ने रहेछ है।
कालो भयो।
पसलै नदेखिकन हाम्रो कस्तो नखाएको देखाइदिनु न, पाले पाले गरौँ न यसरी। ल तिमी पहिला गर्ने यो पक्रेर
यता के होला?
समाप्ति फुल हाल्नु।
हुन्छ दिदी बहिनी पूजा गरेको है।
होइन गर न, म तिमीलाई समातिराख्छु त।
ल आऊ सङ्गीता, अन्त भगवान्लाई ल हुनुहुन्छ नि। मलाई यो ठाडो गरेर एउटा भिडियो गरिदिउँ।
घन्टी त बजाउनै बिर्स्यो नि।
अनि त्यहाँ बजाउनु पर्छ।
होइन होइन, अगरबत्ती डुलाउँदा म यहाँ घन्टी बजाउँछु। यता गरेर यता गरेर पर्छ अरे। त्यो फोटो झिक्दैन एकछिन। अब यो गर,
यो हालिदिनु पऱ्यो।
यो राखिदियो। अनि यो सटरको यो साइड साइडमा नि गर्नु,
के गर्नु?
यसरी पूजा गर्ने यो सटरको साइड साइडमा। अनि पानी हालिदिने अलिकति अलिकति। अनि भयो। अब ल, हाम्रो पाला धेरै भयो कि।
ल टिका लगाइदिनु पऱ्यो नि। पहिला पानी चढाइदिउँ न।
यो चाहिँ त्यहीँ माथि राखिदियो कि। अनि गर, धेरै नहाल, त्यो एकछिन तलै राख।
होइन।
यहाँ पूजा गर्ने छ नि त। पहिला भगवान्कोमा गरेर पो बाहिर गर्छन् है, हामी त पहिला बाहिर गरेर अनि बल्ल भित्र। डर छ, हेरिराख्नुपर्छ।
यता राख्नु,
त्यो तलै राखिदिनु हुन्छ अस्मिता, अट्दैन भने त अहिले झन् भर भर्तै भयो भने त्यो तिनवटा पाला भयो कि त्यो। अनि एउटा त्यहाँ राखिदेऊ।
टिका लगाइदिनु पर्यो नि त होइन। अरे कताबाट हात छिराउने? यो त राख्नु, यो त निकालिदिन्छु म त है।
अझै तलै राखिदिनु एकछिन।
यसलाई चाहिँ अनि यहाँ राखिदिन्छु कि म यहाँ पनि लगाउनु मिल्छ है।
हो,
पहिला पनि बिर्सिरहेको है, लगाइदिनु।
आज गोरखकाली पूजा होइन? हो है, गोरखकाली।
पहिला पार्वतीलाई तिनवटा गर है।
तपाईँले गरिहाल्नु त। अब बालिहाल्यो नि त। मलाई गर्नु। पछिबाट बार्नु अझै
यो ल गर, यता गरिदिन्छ। अब अरू कताबाट गर्नु बाहिर।
के बाहिर गर्ने मैले?
अरे यो मुला चाहिँ किन राखेर हामीले त्यही माथि राख्नुपर्छ, मुढामा चढ।
यत्रो त छ क्या बाहिर गरिदिनु हो कि यसरी सही गरेर राखिदिनु। फुलै भएन, हामीले फुलै ल्याएनौँ।
ए फुल र दुबो माफ गरिदिनु भगवान्, माफ गरिदिनुहोस् हामीलाई, केही मिस्टेक भयो।
आइडियै छैन, पछिबाट भनेर हुन्छ, पछिबाट भनेर हुन्छ कि माफ गरिदिनुहोस् भनेर।
हुन्न?
साँच्चै म त के बिर्सेँ के बिर्सेँ भनेको त यार फुलै बिर्सिहाल्छ त। यो त ध्वजा त यसरी अब पूजा गर्दाखेरि सधैँ दिदी यस्तो यस्तो पनि गर्नु, यस्तो यस्तो पनि गर्नुहुन्छ। टिका लगाइदिउँ।
यहाँ माथि लगाइदियो
मेरो दिदीको पसल राम्रोसँग चलोस्। अनि के भन्नुपर्छ,
जे जे भनौँ चाहिँ भनौँ।
एकदम मेहनती हुनुहुन्छ, मेहनती गर्दै जानु।
ल आऊ तिम्रो पालो। ल तिमी मोबाइल यस्ता यस्ता यस्ता।
मतिर देखाएर
अँ तिमीतिर देखाऊ।
मलाई नि यहीँ माथि लगाइदिने।
तिमीलाई चाहिँ जहिले पनि मेरो पसलमा हेल्प गर्न आऊ, जहिले पनि मबाट टाढा नबस, त्यही हो, भेट्न आइरह। ल
त फेरि कति टाढा छौँ है। आमामा हाम्रो चाहिँ पसल ओपन भइसक्यो फाइनल्ली।
फाइनली पसल ओपन भयो। अब हामी चटपटा सामानहरू गाइस, हामीले राम्रोसँग पूजा गर्न खासै राम्रोसँग ऊ भएन, यसो मिलाउन सकेनौँ किनकि हामी उस्तै उस्तै छौँ, त्यही भएर भुल चुक भए माफ गरिदिनु होला मेरो भगवान्जी, त्यही भन्न चाहन्छु।
हामीले आफैले पूजा फेरि लत्तर पत्तर गरे है।
अनि म चाहिँ यो गर्छु।
फुल बिनाकै पूजा गरी है आज, अरे भएन। अब हामीले चाहिँ अहिले धेरैको सामान नहालेको कि अलिअलि हालेको, अब पछि फेरि हाल्छौँ। अहिले सुरुचोटि भएरै थोरै थोरै हालेको। यता चटपटको यो चाहिँ कपडाको हाल्यो।
हाम्रो ओपन भइसक्यो।
ओपनिङ भइसक्यो, पूजा भयो। अब यही त खाने त ल यो
उता फुटामा
कहाँ फुटाइदिनु?
त्यही भयो।
यो फुटाइसक्यौँ कि
ओइ ल भयो।
मेरो तागत यति धेरै छ कि फेरि के भन्ने अब। यो त उसले झिक्न पर्छ नि त।
टिका लगाइ उयो दिदीहरूलाई पनि दिनुपर्छ यो सबै फुटा।
लड्डु किन्न जाने हो कि लड्डु बाँडिदिने हो? चक्कु होइन। ल
ए तिमीले यसलाई पनि पूजा गर्छु भन्छौ त?
त्यसलाई यसलाई भइसक्यो अब।
हाम्रो बुवा
तिमी मलाई खुवाइदिनु कि मैले खाने? कलर राख एकछिन, म अहिले बोल्नै सकिनँ भने।
कोही हो म जाम लड्डु ल्याएर बाँड्ने।
दाइ यता मिष्टान्न भण्डार होइन लड्डु पान्छ।